श्रद्धालु भक्त सज्जनवृन्द, जय श्री राधे। ओम नमो भगवते वासुदेवाय। आज पनि उपस्थित भइसकेको छु म पण्डित योगेन्द्र राजेश न्यौपाने। आज हजुरहरूलाई हरिपरिवर्तनी एकादशीको विषयमा चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। हामीले हरिपरिवर्तनी एकादशी व्रत भाद्र शुक्ल पक्षमा रहेको अत्यन्त पावन व्रत मानिन्छ, जसलाई यो कहिले पर्दछ त? 2081 साल भाद्र शुक्ल पक्ष 29 गते शनिबार एकादशी तिथि पर्दछ। तदनुसार सेप्टेम्बर 2024 14 तारिकको दिन पर्दछ। हामीले यो दिन ब्रह्म मुहुर्तमा उठेर आफ्नो शौच इत्यादि त्याग गरेर हामीले सर्वप्रथम सकिन्छ भने त नदी तलाउ इत्यादिमा गएर सर्वप्रथम नदीलाई, गङ्गाजीलाई पूजन गर्ने, पूजन पश्चात अनि भगवानलाई सूर्यलाई सर्वप्रथम अर्घ्य दिनुपर्दछ। जपाकुसुमसं काशं काश्यपेय महादतिं तमरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम ओम घृणी सूर्याय नमः। सूर्यलाई अर्घ दिने, तत्पश्चात हामीले अनि भूतभावन उनै नारायणको स्वरूपमा आज भगवानको लक्ष्मीनारायणको स्वरूप उनै विष्णु भगवानलाई मनमा धारणा गरेर विधिवत रूपमा शालग्रामको सेवा, पहिला सर्वप्रथम दीप कलश गणेशको पूजन गर्ने, तत्पश्चात भगवान शालग्रामको स्वरूपलाई आज दुध दही घिउ चिनी मह इत्यादिले स्नान गराएर पूजन गरिसकेपछि भगवानको स्वरूपलाई ध्यान गर्दै ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवहरं सर्वलोकैकनाथं। हे जगतका मालिक, हे जगतका स्वामी, हे जगतका आधार, हे लक्ष्मीनारायण भगवान, हजुर नै सर्वश्रेष्ठ हुनुहुन्छ। हामी मानव मस्तिष्कमा हाम्रो मानव जीवनमा गरेका सम्पूर्ण पाप र तापलाई नष्ट गर्नेवाला, भक्तको हृदयमा सदा निवास गर्नेवाला हे विष्णु भगवान, हजुरको आज म व्रत गर्दैछु। हे भगवान, हजुरले मलाई आशीर्वाद प्रदान गर्नुहोस्। आजको व्रतले, आजको मेरो पूजनले हजुर प्रसन्न भएर मेरो परिवार, समाज, मेरा पुत्र, छोराछोरी, मातापिता सम्पूर्णमा सद्भाव, सधैँभरि परिवारमा एउटा शान्ति छाओस् भन्ने कामना गर्ने अनि भूतभावन उनै लक्ष्मीनारायण भगवानको पूजन गरिसकेपछि धूपबत्ती अनि पक्वान्न मिष्ठान्न इत्यादि विशेष मनपर्ने भनेको त भगवानलाई अपुङ्गो हो। अपुङ्गो बनाएर ओम तुदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयते गृहाणास्व मुखो भूत्वा प्रसीद परमेश्वर भनेर यसरी तुलसी राखेर हामीले भगवानलाई अर्पण गर्यौँ, यसरी अपुङ्गो अर्पण गर्यौँ अनि विविध मिष्ठान्न परिकारहरू बनाएर आज भगवानलाई अर्पण गर्न सक्यौँ भने भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। नैवेद्य अर्पण गरिसकेपछि हामीले जलद्वारा प्रदक्षिणा गराउने, यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे, यसरी भगवानलाई जलले प्रदक्षिणा गराउने, दक्षिणा भेटी इत्यादि अर्पण गर्ने, भगवानलाई कपूरद्वारा आरती गर्ने अनि सौभाग्य इत्यादि। भगवानलाई सबैभन्दा विष्णु भगवानलाई प्यारो भनेको त श्रृङ्गार हो, श्रृङ्गार नै हो। सर्वप्रथम हामीले श्रीखण्ड इत्यादि अत्तरहरू मिसाइएको जल, कपूर मिसाइएको जल, सुगन्धित द्रव्यहरू मिसाएर आज भगवान उनै शालग्रामको अथवा लक्ष्मीनारायणको प्रतिमामा श्रृङ्गार गर्यौँ अनि सौभाग्य चुरा पोते धागो इत्यादि अर्पण गर्यौँ भने भगवान कसरी प्रसन्न हुनुहुन्न र भक्त सज्जनवृन्द, कसरी भगवानले आज हजुरको मन मस्तिष्कमा आएर आशीर्वाद प्रदान गर्नुहुन्न र? त्यस कारणले हामीले श्रद्धा भक्तिका साथ आफ्नो रिस, अहङ्कार, दम्भ इत्यादि सम्पूर्ण त्यागेर उनै भगवान लक्ष्मीनारायणलाई श्रद्धा भक्तिका साथ नाम सङ्कीर्तन गर्दै भगवानलाई अनि अन्त्यमा नाम सङ्कीर्तनम यस्य सर्वपाप पाप प्रणाशनम प्रणामो दुःख शमनस्थम नमामि हरिप्रियम भनेर भएको एउटा नरिवल श्रीफल लिएर, त्यो पनि छैन भने हामीले एउटा फल लिने, फल लिएर भगवानलाई अर्पण गर्न सक्यौँ। हे भगवान, मैले आज हजुरको पूजन इत्यादि जस्तो कर्म गर्न सकेँ, मेरो गच्छे अनुसार मेरो मन कर्म वचनद्वारा हजुरलाई जस्तो सेवा गर्न सकेँ, हजुर प्रसन्न भएर मलाई आशीर्वाद प्रदान गर्नुहोस् हे भगवान भनेर यसरी हामीले अर्पण गर्न सक्यौँ भने त्यो दिन, त्यो महिना, त्यो वर्ष अनि हाम्रो सम्पूर्ण मानव जीवनको जति पनि जीवन हामी रहन्छौँ अकाल मृत्यु निवारण हुन्छ अनि घर परिवार सन्तानमा सुख समृद्धि ऐश्वर्य प्राप्त हुन्छ, गरेका कर्महरू सम्पूर्ण निर्विघ्नतापूर्वक सम्पन्न हुन्छ। उनै भगवानलाई यसरी पूजन गरिसकेर ब्राह्मणलाई विधिपूर्वक द्वादशीका दिन भोजन गराइयो भने त अझ कोटी पुण्य गरेको फल प्राप्त हुन्छ भनेर यसरी बताइएको प्रसङ्ग यहाँ हजुरहरूलाई यथामति मैले प्रस्तुत गरेँ। भक्त सज्जनवृन्द, हामीले श्रद्धा भक्तिका साथ भगवानको आराधना गर्यौँ भने हामीले चाहेको मनोकामनाहरू अवश्य पनि पूर्ण हुनेछ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरूले दिएको आशीर्वाद नै हाम्रो निमित्त सराहनीय बन्नेछ र भोलिको दिनमा थप मार्ग प्रशस्त हुनेछ। हजुरहरूलाई ज्ञान प्रदान गर्नको निमित्त हामीलाई थप हौसला मिल्नेछ। हजुरले सब्सक्राइब गर्नुभएको छैन, यदि च्यानललाई नयाँ हुनुहुन्छ भने सत्य टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय श्री राधे। ओम नमः शिवाय। ओम नमो भगवते वासुदेवाय।